युरोपेली फुटबलमा सिजन 2024-25 सकिने लागेको छ। युरोपका घरेलु लीग मध्ये 5लाई प्रमुख मानिन्छ र त्यसमध्ये 4मा लीग विजेताको निर्णय भइसकेको छ। यसबाहेक युरोपेली प्रतियोगिता मध्ये 3वटैमा फाइनल कसले खेलेका हुन् भन्ने विषय निश्चित भइसकेको छ। क्लाइमेक्सतर्फ पुगेको युरोपेली फुटबललाई सोलोडोलो एकतर्फी नजरले भने हेर्न सकिन्न, किनकि युरोपका प्रत्येक देशको फुटबलका आफ्नै विशेषता छन्। मुख्य 5 पनि एक अर्कासँग केही न केही रूपमा फरक छन् अनि समग्र युरोपेली प्रतियोगिताहरूमा निस्किने नतिजाले पनि ठूला क्लबको शीर्षता होडलाई थप रोमाञ्चक बनाउने गर्छ। युरोपका शीर्ष 5 लीग मध्ये सबैभन्दा पहिला इङ्ल्यान्डमा विजेताको निर्णय भयो। धेरै फुटबल पण्डितको अपेक्षा विपरीत यसपालि लिभरपुलले इङ्ग्लिस प्रिमियर लीगको उपाधि जित्यो। अर्ने स्लट प्रशिक्षकका रूपमा भित्रिएको पहिलो सिजनमै लिभरपुल च्याम्पियन हुँदा टोलीलाई उपाधिको होडमा आर्सनलले मात्र साँचो अर्थमा चुनौती प्रस्तुत गर्यो। तर जति जति लीग समाप्तितर्फ अग्रसर थियो उति उति आर्सनलको प्रदर्शन कमजोर बन्दै गयो। नतिजा लिभरपुल लगभग सजिलैसँग विश्वकै सबैभन्दा कठिन लीगमा च्याम्पियन बन्यो। एकतर्फ युरोपेली फुटबलमै दरिलो प्रभाव छोड्न सफल म्यान्चेस्टर सिटी भने कमजोर प्रदर्शनका कारण लगातार पाँचौं सिजन घरेलु उपाधिबाट विमुख भयो। यस्तै स्पेनिस लालिगामा उपाधि विजेताको निर्णय भर्खरै भएको हो र यसपालि बार्सिलोना च्याम्पियन बन्यो। लालिगामा प्राय रियल मड्रिड र बार्सिलोना बीच नै लीग उपाधिको होड चल्ने गर्छ अनि जित्ने पनि पालो पालो जस्तै हुन्छ। यसपालि उपाधि बार्सिलोनाको नाममा रहँदा रियल दोस्रो स्थानमा चित्त बुझाउन बाध्य भयो। स्पानियोललाई 2-0 को नतिजामा हराएपछि बार्सिलोनाले उपाधि जित्ने निश्चित भएको थियो। यो जितपछि बार्सिलोनाको 36 खेलमा 85 अङ्क भएको छ। समान खेल खेलेको रियलको खातामा 78 अङ्क छ। एक खेल मात्र बाँकी रहेको अवस्थामा 7 अङ्कले पछि परेपछि रियलको उपाधि सम्भावना समाप्त भएको हो। यस्तै जर्मनीमा भने फेरि एकपटक बायर्न म्युनिख नै च्याम्पियन भइसकेको छ। गत सिजन बायर लेभरकुसेनले बायर्नको दबदबामा पूर्ण विराम लगाउने क्रममा बुन्डेसलिगा जितेर तहल्का मचाएको थियो। कमैले मात्र विश्वास गर्न सके बायर्नले लीग जितेन भनेर। खासमा जर्मन लीगमा कुनै एक टिमको मात्र लगातार प्रभुत्व चल्छ भने त्यो बायर्नकै मात्र हो। यसपटक पनि त्यस्तै भयो। उपाधि जित्ने क्रममा टोलीले यसपालि पनि लेभरकुसेनबाट चुनौती भने सामना गर्नु पर्यो, तर अन्त्यमा बायर्न असाध्यै बलियो देखियो। सबैभन्दा मुख्य कुरा इङ्ल्यान्डका कप्तान ह्यारी केनले बायर्नको जर्सीमा आफ्नो खेल जीवनकै पहिलो उपाधि जिते। यस्तै इटालियन सिरी एमा भने च्याम्पियन टिमको निर्णय हुन बाँकी छ। विशेषतः इटालीमा अन्तिम खेलसम्म पनि उपाधिको होड मजाले चल्छ। त्यहाँ दुई टिम यो होडमा छन्, नापोली र इन्टर मिलान। नापोलीको 78 अङ्क छ भने इन्टरको 77। दुई चरणका खेल बाँकी रहँदा उपाधि होडमा रहेका दुई टिम बीच एक अङ्कको मात्र अन्तरका कारण इटालियन सिरी ए को रोमाञ्च अन्तिम खेलसम्म पनि उस्तै हुनेछ। यस्तै फ्रान्समा आजभोलि एउटै टिमको मात्र वर्चस्व चल्ने गर्छ र त्यो अरू कोही नभएर पेरिस सेन्ट जर्मेन PSG हो। उसले यसपटक पनि सजिलै घरेलु लीग जित्यो। अप्रिलमै लीग तालिका हेर्दै PSG को वर्चस्व स्पष्ट हुन्छ। एक खेल बाँकी छँदा PSG को 81 अङ्क छ भने दोस्रो स्थानमा रहेको मार्सेको खातामा 62 अङ्क मात्रै छ। यस्तै युरोपियन च्याम्पियन्स लीगको फाइनलमा इटालीको इन्टर मिलान र फ्रान्सको पेरिस सेन्ट जर्मेन PSG बीच भिडन्त हुने पक्का भइसकेको छ। यसैगरी महादेशीय क्लब फुटबलमा दोस्रो श्रेणीको मानिने युरोपा लीगको उपाधि भिडन्त दुई इङ्ग्लिस टिमबीच हुने भएको छ। युरोपा लीगको फाइनलमा म्यान्चेस्टर युनाइटेड र टोटनहामले स्थान पक्का गरिसकेका छन्। यसैगरी पछिल्ला वर्षहरूमा स्थापित हुने क्रममा रहेको कन्फरेन्स लीगको फाइनलमा भने चेल्सीले रियल बेटिससँग प्रतिस्पर्धा गर्नेछ।